नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। झण्डै 2 महिना अघि साइबर कसुरमै 9 दिन हिरासत बसेर रिहा भएका दुर्गा प्रसाई आज आफ्नै निवासबाट फेरि पक्राउ परेका छन्। प्रसाई पक्राउसँगै उनका 25 बढी कार्यकर्तालाई पनि प्रहरीले आजै नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकै भान्सामा मार्सी चामल खुवाएपछि राजनीतिक वृत्तमा चर्चाको पात्र बनेका थिए दुर्गा प्रसाई। देशका प्रमुख कार्यकारी सम्माननीय प्रधानमन्त्री ओलीकै चरित्र हत्या हुने गरी 32 अर्ब घोटालाको अफवाह फैलाएपछि अहिले उनी सीआईबीको अनुसन्धानमा तानिएका छन्। मङ्सिर 7लाई नै सङ्घर्षको दिनको रूपमा उद्घोष गर्दै व्यवस्था फाल्ने आन्दोलनको उद्घोष गरेका प्रसाई एक वर्ष अघिकै दिनमा एमालेसँगै फेरि पौठा जोरी खोजिरहेका थिए। प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकममा 32 अर्बको लगानी रहेको भन्दै प्रमाणको रूपमा अपत्यारिला तथ्यहरू उनले सञ्चार माध्यमसम्म पुर्याएपछि प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाकै सहमतिमा प्रसाई पक्राउ परेको राजनीतिक बुझाइ छ। पटक पटक शीर्ष नेतृत्व विरुद्ध सडक र सञ्चारबाटै अराजक अभिव्यक्ति दिए पनि राज्यले अनदेखा गरेकै थियो। ब्याङ्किङ प्रणालीलाई गम्भीर असर पार्दा समेत प्रसाईले छुट पाइरहेकै थिए। तर अहिले 11 मिनट लामो भिडियो नै सार्वजनिक गर्दै लगानीको प्रमाण भन्दै बाहिरको सन्देशले आम नागरिकलाई भ्रमित बनाएको छ। अहिले कैयौँ नेपालीहरू प्रधानमन्त्रीको लगानी भएकै त होइन भन्दै यसको तथ्य जाँच आवश्यक रहेको जिकिर गर्छन् भने गैरातीदेखि नै अनुसन्धान गरेको सीआईबीले भने यसलाई अतिरञ्जित गरिएको र प्रधानमन्त्रीको मानमर्दन भएको भन्दै अदालतबाट अनुमति लिएरै आज पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता गोविन्द्र बोगटीका अनुसार पटक पटक यस्ता हरकत नगर्न प्रसाईलाई प्रहरीले सचेत गराए पनि उनी नसचिएको दावी छ। प्रधानमन्त्री ओली र देउवाकै छाला काट्नुपर्ने र नेतालाई पक्रिएर घोडामुनि गोली हान्नुपर्ने जस्ता अराजक अभिव्यक्ति समेत दुर्गा प्रसाईले दिँदै आएका थिए। आज पक्राउ परेपछि पनि आफू नडराउने, अन्तिम सास रहन्जेल लडिरहने, आफू थुने पनि आफू जस्ता दुर्गाहरू घर घरमा जन्मिएको प्रतिक्रिया उनले दिएका थिए। यो व्यवस्था नफालेसम्म जनताले सुख नपाउने र आफूले सार्वजनिक गरेको प्रमाण जाँच गराउन समेत उनले चुनौती दिएका छन्। दुई ठूला दलको सरकार बनिसकेपछि अराजकतालाई नियन्त्रण गर्ने र सुशासन कायम गर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेदेखि दीपक मनाङ्गे समेत कानुनको दायरामा आएका छन्। पछिल्ला केही प्रकरणलाई नजिर मान्ने हो भने दुर्गा प्रसाईको हिरासत बसाई लामै हुने देखिन्छ। ओलीको कम्बोडियामा लगानी छ कि छैन भन्ने प्रश्नको जवाफ राज्यले ढिला चाँडो दिनु पर्ला, किनभने लोकतन्त्रमा प्रश्न गर्ने अधिकार हरेक नागरिकलाई हुन्छ। तर प्रसाईले प्रश्नसँगै प्रमाणको हवाला मात्र दिएनन् कि उनले प्रस्तुत गरेका प्रमाणको तथ्य सरसर्ती जाँच गर्दा भ्रामक सामग्री निर्माण गरेको देखिन्छ। जहाँ ओलीको नामदेखि संवादको अंश हुँदै जारी गरिएको टेलिकमको सेयर पत्र नै नक्कली जस्तो देखिन्छ। 1 अर्ब एक वर्ष अघि नै ओलीले खण्डन गरिसकेको र तथ्य नभेटिएको प्रकरण अहिले बल्झाउनुलाई धेरैले राजनीतिक रूपमा समेत हेरेका छन्। 7 गतेको दुर्गा प्रसाईको आन्दोलन सफल नहुने भएपछि उनी आफैले पक्राउको बाटो रोजेको तर्क गर्नेहरू पनि कम छैनन्। यता प्रचण्डदेखि प्रसाई नै ओलीलाई बदनाम गर्न उद्धत भएका बेला यो प्रकरण बाहिरको एमालेको बुझाइ छ। पटक पटक ओलीसँगै सिङ्गोरी खेलेर चर्चामा आएका दुर्गा प्रसाई कानुनी दायरामा मात्र आएका छैनन् कि बलियो सरकारको नजिर प्रस्तुत गर्ने दाउमा समेत सरकार देखिन्छ। अब केही तर्क प्रसाईका समर्थकहरूको पनि जायज देखिन्छ। नेताका विदेशमा लगानी र पैसा कति छ भन्ने जान्ने अधिकार नागरिकको हुन्छ अनि एकपछि अर्का नेता भ्रष्टाचारमा तानिएका पनि छन्। सत्ताको सिंहदरबारमा आसीन भएर पनि प्रधानमन्त्री ओलीलाई 7 गतेको सडक किन चाहियो? के सडकमा कार्यकर्ता उतारेर देशमा सुशासन र नैराश्यता चिरिने हो? सडकको सङ्घर्ष विद्रोहका लागि कि आशा जगाउनका लागि? सत्ता सम्हालेपछि जनताको हितमा परिणाम आउने गरी काम गरेको भए अहिले सडकमा एमाले उतार्नु आवश्यक पर्थ्यो? यी प्रश्नहरूको जवाफ एमाले देला। तर प्रधानमन्त्री ओली र प्रसाईको सङ्घर्ष निर्णायक मोडमा पुगेको देखिन्छ। 7 गते दुवै पक्षको भिडन्तको अवस्था नआओस्, अहिले चर्चा गरौँ पक्राउ परेका प्रसाईको कानुनी उपचार कसरी हुन्छ। माओवादीको सशस्त्र विद्रोहमै सेनाको निगरानीमा 6 महिना रहेका प्रसाई 2 महिना अघि 9 दिन हिरासतको अनुभवसहित पुनः हिरासतमा पुगेका छन्। अहिले चर्चा भएअनुसार उनलाई साइबर अपराधदेखि विदेशी कागजको कृत्य अपवाह फैलाएको, गाली बेइज्जती, मानहानिदेखि फौजदारी संहिताको 2074 को दफा 5 अनुसार राष्ट्रपतिदेखि सांसदलाई धम्की दिए 7 वर्षसम्म जेल सजाय हुने कानुनी प्रावधानहरू चर्चामा छन्। अनुसन्धान प्रारम्भिक बिन्दुमै भएका कारण उनीमाथि कुन कुन कसुर आकर्षित होला त्यो प्रहरीको अनुसन्धानले बताउला।
आफूले दाबी गरेको प्रमाण नै प्रहरी सामु तथ्य सहित साबित गर्न नसके दुर्गाका चुरीफुरी अब धेरै नटेक्ने देखिन्छ। दुर्गालाई जे जस्तो कारबाही भए पनि प्रधानमन्त्री ओलीले जनतालाई चित्त बुझ्दो जवाफ दिनै पर्ला। अहिले प्रसाई पक्राउसँगै केही प्रश्नहरू उठेका छन्। हिरासतमा रहेका प्रसाई अब कति दिनपछि छुट्छन्? उनको आन्दोलन के हुन्छ? उनी बचाउन कानुनविददेखि कुन कुन राजनैतिक दल लाग्छन्? आखिर ओलीको बदनामी गरेर प्रसाईले के पाउँछन्? के उनी कसैको उक्साहटमै एमाले र ओलीलाई बदनाम गर्न लागेका छन्? उनले सार्वजनिक गरेका प्रमाणको तथ्य जाँच गरी प्रहरीले कसरी प्रश्न पार्ला? अहिले चर्चा भए जस्तै प्रसाईलाई आधा दर्जन मुद्दा लाग्न सक्छ। रवि लामिछानेपछि दुर्गा थुनिए, सत्ताका नेता किन जोगिए? के ठुला दलले सत्ताको दुरुपयोग गरेकै हुन्? आम नागरिकमा उठेका प्रश्न र भ्रम चिन्न सरकार किन सकिरहेको छैन? आजको एबीसी चेक दुर्गा प्रसाई पक्राउमा केन्द्रित छ। प्रधानमन्त्री ओलीले कम्बोडियाको एक टेलिकम कम्पनीमा अर्बौं लगानी गरेको भन्दै अपत्यारिला प्रमाण सार्वजनिक गरेको 12 घण्टा नपुग्दै प्रसाई आफ्नै निवासबाट आज बिहान पक्राउ परे। बेला बेला विवाद र चर्चामा आइरहने प्रसाईले सार्वजनिक गरेको उक्त भिडियोले सामाजिक सञ्जाल तातियो, जहाँ एमाले नेताहरू आफ्ना अध्यक्ष ओलीमाथि नक्कली कागजात बनाई बदनाम गर्न खोजेको भन्दै प्रतिकारमा उत्रिए। गैरातीदेखि नै अनुसन्धान गरेको सीआईबीले भने तथ्यहीन र भ्रामक खबर फैलाएर प्रधानमन्त्रीमाथि मानमर्दन गरेको भन्दै अदालतबाटै पक्राउ अनुमति लिएर नियन्त्रणमा लियो। प्रहरीको नियन्त्रणमा रहेका प्रसाई नेता विरुद्ध यसरी खनिए।
के वीर हस्पिटल जाँदैछु। होइन, अब के भन्न चाहनुहुन्छ? यो तस्करहरू विरुद्धको लडाइँ हो, होइन? तपाईँले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
प्रसाईलाई सीआईबीले पक्राउ गरे पनि उनीमाथि साइबर अपराध अनुसार र कृत्य कारवाही अगाडि बढ्नेछ। साथै प्रसाईले विभिन्न गुण्डा नाइकीहरूको नाम बजाएर केही व्यापारीलाई धम्काएका प्रमाणहरू पनि प्रहरी समक्ष आएकाले उनीमाथि अन्य विषयमा पनि अनुसन्धान हुने भएको छ।
उहाँले समाजमा द्वेष अथवा भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लान्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ। अब अहिले साइबर अपराधबाट अगाडि बढेको छ भने उहाँले गर्नुभएका यो प्रहरीले भन्दा पनि कानुनले हो गर्ने, हामीले त माध्यम हो, कानुनको माध्यम हो प्रहरी त। त्यसले गर्दाखेरि जुन पक्राउ कसले गरेको त कानुनले गरेको, प्रचलित कानुनले पक्राउ गरेको। कानुन विपरीत काम गरिसके पछाडि जो कसैलाई पनि पक्राउ गर्छ चाहिँ अहिले प्रचलित कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसले गर्दाखेरि जसले प्रचलित कानुनको विरुद्ध हुने काम कसुरहरू गर्छ उसलाई चाहिँ हामीले प्रक्रिया सम्मानित अदालतको पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने र थप अनुसन्धान अगाडि बढाउने गर्छौँ र सबै पाटोबाट अनुसन्धान अगाडि बढ्छ।
दुर्गा प्रसाई पक्राउ पर्नुका कारण उनका अभिव्यक्ति र भिडियोबारे पुनः चर्चा गरौँ। महिलाको चरित्र हत्या गरेको अभियोगमा गत असोजमा मात्रै पक्राउ परी हिरासतमा पुगेका प्रसाई 9 दिनपछि असोज 15 गते धरौटीमा रिहा भए। रिहापछि झन्डै 2 महिना शान्त र गुमनाम जस्तै बनेका प्रसाई हिजो एकाएक पत्याउनै मुस्किल हुने प्रमाणसहित मिडिया सामु आए, जहाँ भ्रमित गराउने प्रमाणसहित आएका अराजक प्रसाईले शीर्ष नेतामाथि सुनि नसक्नु गाली गरे, जहाँ पत्रकार सम्मेलन गर्दै प्रसाईले प्रधानमन्त्री ओलीमाथि जघन्य आरोप लगाएको भिडियोसहित उनका अभिव्यक्तिले सोचमग्न मात्रै बनाएन, तरङ्गित नै बनायो। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको लगानी भएको दावी गरिएको भिडियोमा 34 सेकेन्डमा देखिने कागजमा ओलीको नाम अङ्ग्रेजीमा लेखिएको देखिन्छ। भिडियोको 4 मिनट 6 सेकेन्डमा ओलीको नाम परिवर्तन हुन्छ, जहाँ प्रसाईले दावी गरेका कागजातमा ओलीको नाम नै मिल्दैन। ओलीको नागरिकतामा केपी शर्मा ओली नाम छ, तर उनले खड्गप्रसाद ओली लेखेका छन्। यी केही अपुष्ट प्रमाणले पनि प्रसाईमाथि विश्वास गर्ने आधार देखिन्न।
खड्गप्रसाद ओली, अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीको लगानी कम्बोडियामा छ भनेर भन्दाखेरि उहाँले सदनमा के भन्नुभएको थियो भने, त्यो मेरो लगानी त्यहाँ छ भने त्यसमा म कति पैसा थपेर जसले भनेको छ म त्यसलाई दिन्छु भनेर भन्नुभएको थियो। र मैले त्यस पछाडि हरेक पहल गरेर मैले कम्बोडियाको 21 करोड युएस डलर नि, फेरि 21 लाख होइन, 21 करोड युएस डलर भनेको आजको 32.5 अर्ब रुपियाँ बराबरको खड्ग प्रसाद ओलीज्यूको सेयर, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखेको छ, सेयर सहितको प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गराएर फेरि भोलि यो मेरो होइन भन्छन्, होइन कुरा भन्नु भएन, त्यो प्रमाणित गरेर मैले लिएर आएको छु। यो व्यवस्था परिवर्तन गर्न सबैले साथ दिनुहोस्। मिसन मिडिया त आउँदैन, अब ठुल्ठुला मिडियाहरू त राम्रो छपाइन्छन्, तर तिनीहरूको पनि नि हालत हुन्छ। अब हेर्दै जानुहोस्, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि छाला ठेल्छु, छाला माया झ्याक्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ, छाला छाला बुझ्नुभयो।
यही बीचमा हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ, जसको आजको नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन आउँछ। विकासोन्मुख भनिने हाम्रो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडिया जस्तो देशमा लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार साथीहरू आफै खोज्नुहोला। न हाम्रो देशका प्रधानमन्त्री कुनै ठुलो व्यवसायी हुन्, न उद्योगी, न व्यापारी। यिनले कहाँबाट कमाए यत्रो पैसा, जबकि यिनले भनिरहन्थे म भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर।
यो विषय अहिले मात्रै चर्चामा आएको भने होइन, पटक पटक दुर्गा प्रसाईले ओलीको कम्बोडियामा अर्बौं लगानी रहेको भन्दै यही विषयले आफ्नो मुद्दा बनाइरहेका छन्। गत वर्षको कार्तिकमा पनि कम्बोडियामा लगानी रहेको भन्दै प्रसाईले ओलीमाथि प्रहार गरेका थिए। लगानी रहेको विषयबारे सामाजिक सञ्जालमा समेत प्रश्न उठाइन थालेपछि ओलीले गत वर्ष पनि प्रष्टीकरण दिनु परेको थियो। जतिबेला आरोपको खण्डन गर्दै ओलीले कम्बोडियामा अर्बौं लगानी गरेको पत्ता लगाई 1000 थपेर बक्सिस दिने भन्दै पुष्टि गर्न चुनौती समेत दिएका थिए।
पत्ता लगाउन जानुहोस्, पत्ता लगाउनुहोस्, त्यसमा 1000 रुपियाँ थपेर त्यो पनि तपाईँकै नाममा गरिदिन्छु, 1000 रुपियाँ थपी पनि दिन्छु। धेरै थपौँ भने म त होइन, 1000 चाहिँ थपिदिन्छु बक्सिस, कमसेकम यति त पत्ता लागेछ, देशको पैसा त्यत्रो लुकाएको रहेछ। अनि एकपल्ट म गल्लीमा हिँड्दै थिएँ, मैले दुईटा संवाद त्यहाँ देखेँ बेलुका राति। एकजना मान्छे मभन्दा अगाडि अगाडि हिँड्दै थिए र भुसिया कुकुरहरू एकदम झम्टिएर कराएका कराई कराएका कराई गर्दा रहेछ। अनि ती मान्छेले ती भुसिया कुकुरहरूलाई सोधेछ, तिमीहरू किन यत्रो कराएका भने त हाम्रो यहाँ फोहोरमा फ्याँकेको हाम्रो खानेकुरा खान आइस भनेर। त्यो मान्छेले भन्छ, म तिमीहरूको खानेकुरा किन खान्थेँ, म त्यस्तो खानेकुरा खाने जातै होइन, म मान्छे होइन, त्यो त तिमीहरूले खान्छौ, म त त्यस्तो त खान्न नि। मुख नभएको को छ, पेट नभएको को छ, नखाने को छ भने त्यो बाबा विभिन्नले खाने आफ्नो आफ्नो चिज हुन्छ, सबैले सबै कुरा खान्छ भन्ने होइन। ऊ भन्छ ती कुकुर मान्दैन भुसिया कुकुर। त्यो मान्छेको भनाइ मलाई एउटा कुरा चाहिँ के राम्रो लाग्यो, ठिक लाग्यो, मन पर्यो भने पेट त सबैको हुन्छ, मुख सबैको हुन्छ, तर जे पनि खान्छ भन्ने कुरा चाहिँ होइन। खाने के नखाने के, राज्यको ढिकुटीबाट एक पैसा पनि बेइमानी गर्छ, तलमाथि गर्छ र आफ्नो खल्तीमा हाल्छ भने त्यो अपराध हो।
त्यसो त प्रधानमन्त्री ओली र प्रसाई बीचको सम्बन्ध पछिल्लो समय तिक्ततापूर्ण बन्दै आएको छ। एमालेमा हुँदा ओलीका सहोदर नातिको सम्बन्ध बनाएका प्रसाईले आज ओलीका नजरमा सबैभन्दा खराब व्यक्तिको छाप बनाएका छन्। प्रधानमन्त्री ओली विरुद्ध दुर्गा प्रसाई मात्रै होइन, पछिल्लो समय जहाँ जहाँ प्रधानमन्त्री ओली पुग्छन् त्यहाँ उनी विरुद्ध नाराबाजी सुरु भइहाल्छ। चाहे त्यो टुडीखेलको देउडा कार्यक्रममा होस्, रङ्गशालामा फुटबल हेर्न पुग्दा किन नहोस्, सङ्गीत कार्यक्रममा पुग्दा मात्रै नभएर अमेरिका पुग्दा समेत प्रधानमन्त्री ओलीले विरोधीको सामना गर्नु परेको थियो। देशमा अराजकता मौलायो, अब केही हुँदैन भन्दै दुई तिहाईको सरकारसँग पनि अविश्वास बढिरहेका बेला यी अविश्वासलाई चिर्न आशा जगाउन र अराजकता विरुद्ध खबरदारी गर्न एमाले कार्यकर्ता नै उतार्ने भएको छ।
मुलुक कसरी अगाडि बढ्न खोज्दैछ, सरकारले के गर्न खोज्दैछ, सरकारको प्राथमिकताहरू के हुन्, जे ढङ्गको भाष्य निर्माण गर्न खोजिँदैछ कि देशमा के पनि भएन, सबै कुरा बर्बाद भयो भन्ने कुरालाई त्यस्तो होइन है, देश अगाडि बढिरहेको छ, कमजोरीहरू होलान्, कतिपय ठाउँमा गर्नुपर्ने कुराहरू होलान्, कतिपय कामहरू हामीले गर्न नसकेका पनि होला, तर धेरै कुराहरूमा मुलुक यसरी अगाडि बढेको छ। त्यो कुरा हामीले सन्देश दिन खोजेका हौँ। नामै त्यो जागरण सभा हो। सत्तामा रहेको पार्टीले कसैको विरोधमा सभा गर्ने कुरा भएन, यो कसैको विरुद्धमा पनि होइन। बस सरकारमा रहेको पार्टीले सरकार यसरी अगाडि बढ्दैछ है, जनताहरू तपाईँहरू ढुक्क हुनुहोस्, आशावादी हुनुहोस्, हामी तपाईँहरूको सपनालाई तलमाथि हुन दिन्नौँ, तपाईँहरूका अपेक्षाहरूलाई तलमाथि हुन दिन्नौँ भन्ने एउटा सन्देश, एउटा भरोसा जगाउने हाम्रो कार्यक्रम हो। अब त्यसमा को कोले अब कार्यक्रम जुधाएर ल्याउनुहुन्छ त्यो त उहाँहरूले जान्ने कुरा हो। काम गरेका कुराहरू बताउनु पनि त पऱ्यो नि त मान्छेलाई, गरेका कामहरूको पनि। जस्तो त्यसो भए त तपाईँको भाषामा भन्दा त सरकारमा भएको पार्टीको एउटा जिम्मेवार कार्यकर्ता तपाईँको स्टुडियोमा पनि किन आउनु पऱ्यो र मैले होइन, हामीले जवाफ दिनुपर्ने। तर कतिपय प्रश्नहरू उठ्दा रहेछन् नि त, तपाईँले समाजमा उठेका प्रश्नहरूलाई बटुलेर होइन प्रश्न मार्फत मलाई सोध्नुभयो, मैले तपाईँ मार्फत केही भन्ने मौका पाएँ, प्रश्न पारियो नि त, यो पनि त गर्नुपर्ने काम हो। त्यसो हुँदा कति मिडियाहरू मार्फत हो, तपाईँले भने सत्य हो कि सरकारमा रहेको पार्टीले जवाफ दिने भनेको काम मार्फतै हो होइन। हामीले काम मार्फत त गरि नै रहेका छौँ। मैले अघि केही उदाहरणहरू भने, टिआरसीको कुरा भने मैले तपाईँलाई।
केही समय अघि आफूले लिएको ऋण नतिर्ने तथा बैंक र वित्तीय संस्थाका कर्मचारीलाई कालो मुसो दल्ने अभियान नै चलाएका प्रसाई लगातार प्रधानमन्त्री ओलीलाई बदनामित बनाउन खोजिरहेका छन्। हल्लै हल्लाका भरमा देशको प्रमुख कार्यकारीमाथि ठूलो प्रहार भएकै हो। अहिले सीआईबीले भिडियो सार्वजनिक गरेर भ्रम फैलाएको तथा ओलीकै हस्ताक्षर समेत किर्ते गरेको आरोपमा मुद्दा चलाइरहेको छ। यो सँगै प्रसाई विरुद्धको मुद्दा बलियो बन्ने देखिन्छ। 2 महिना अघि मात्रै प्रहरीको थुनामा बसेर छुटेका प्रसाई यसपटक भने त्यति सहजै छुट्ने अवस्थामा छैनन्।
साइबरको चाहिँ लमा चाहिँ के छ भने यो दफा 47, विद्युतीय कारोबार ऐनको दफा 47 छ। अब त्यसमा 5 वर्षसम्म कैदको सजायको कुरा छ। अब अर्को कृत्यमा चाहिँ अब यस्तो खालको कृत्यमा 7 वर्षसम्मको, कुनैमा 5 वर्षको, कुनैमा 8 वर्षको, कुनै 10 वर्षको छ।
नेपालका धेरैजसो नेतालाई विदेशमा पैसा लुकाएको आरोप लाग्ने गरेको छ, तर अहिलेसम्म कुनै पनि नेताले विदेशमा पैसा लुकाएको पुष्टि भएको घटना भने छैन, या भनौँ यसबारे छानबिन गर्ने आँट पनि कसैले देखाएका छैनन्। हुन त दुर्गा प्रसाईको शैली अराजक भयो होला, तर पटक पटक हाम्रा नेताहरूमाथि प्रश्न उठ्दा पनि किन अनुसन्धान हुँदैन भन्ने चाहिँ प्रश्न र शङ्काको विषय बनेको छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।